हर्कराज राई त्योभन्दा असक्षम मान्छे, अनि त्योभन्दा गद्दार मान्छे, त्योभन्दा राष्ट्रघाती मान्छे, त्योभन्दा देशद्रोही मान्छे अर्को को छ? तपाईँ फेरि बिचबिचमा भन्नुहुन्छ के भयो के भयो भन्नुहुन्छ। ए तपाईँलाई यति भन्दा तपाईँको चित्त दुख्यो? के चाहिँ राम्रो गरेको छ र तपाईँले चाहिँ वाह वाह भन्नुहुन्छ? मलाई यो भन्छु मैले, तपाईँले बिचबिचमा बोल्नुहुन्छ कि बोल्नै दिनुहुन्न। अनि गणेश नेपाली पनि त्यहाँ चाहिँ ढुक्कसँग मरे, अनि चाहिँ अर्को चाहिँ अश्विनी कुमार राउत पनि मरे, अर्को मरे। महिनाको 18 जनाले आत्महत्या गर्छन्, ढुक्कसँग आत्महत्या गरेका छन् र चाहिँ वर्षको 7,000 मान्छेले चाहिँ आत्महत्या गर्छन्, ती सबै मरेका छन्। तपाईँ पनि मर्न ढुक्कसित गर्नुहोस्, तपाईँलाई अलमल हुँदैन, मर्न त तपाईँलाई बाटो खुला छ, बाँचे बाँच्नु मरे मरोस्। त्यस्तो गैर जिम्मेदार सरकार कति दिन राख्ने? त्यो सरकार तपाईँलाई यही ठिक छ भन्नुहोस्, तपाईँले जनताको पक्षमा यो काम गर्यो है राम्रो भन्नुहोस् त। हामी चाहिँ सनातन धर्महरूले अनि चाहिँ राम राज्य चाहिँ अहिले आवश्यकता छ। राम राज्य चाहिँ नभएसम्म चाहिँ देशमा कुनै किसिमको विकल्प छैन। त्यसकारण चाहिँ अब भदौ 1 गतेबाट असहयोग आवश्यकता परे असहयोग आन्दोलनको चाहिँ तिथिमिति तय गरौँ। बालेन सरकार ढल्यो, बालेन सरकार ढल्यो भने अब विकल्प के त? दलहरूको विकल्प होइन, दलहरू त असफल भइसके, दलीय व्यवस्था असफल भइसक्यो। त्यसकारण अबको विकल्प भनेको धार्मिक राज्य व्यवस्था, राम राज्य एकमात्र विकल्प हो। सबै राम राज्यमा लागौँ। राम राज्य धार्मिक व्यवस्था हो। राम राज्यमा आफ्नो खाएर अरूको सेवा गर्ने। अहिले चाहिँ यहाँ नालायकहरू भनिन्छ, जनताको पैसा त खाइरहेका छन् त मचाड मचाड गरेर। अब आफूले नखाएर स्वकीय सचिवहरू सचिव स्तरका राखेर पनि अब चाहिँ त्यो दुरुपयोग गर्ने चाहिँ भइराखेको छ। त्यो सबै विकास खर्चमा लगाउनेलाई चाहिँ त्यो विकास खर्च 60% बनाउनेमा 80% चाहिँ यस्तै गरेर गरेको छ। हामीलाई चाहिँ बाहिर निस्क्यो भने पानीमाथि कर छ, बिजुलीमाथि कर छ, बाटोमा कर छ, मचाउने कहिले गौरमा उत्पात मचाउने, कहिले महोत्तरीमा, अब सुनसरी भयो, कहिले नेपालगञ्ज, यो फैलिँदै जान्छ। त्यसकारण यो सधैँभरि उत्पात हामी चाहन्नौँ। हामी चाहिँ नाइ न चाहिँ लुगा लगाएपछि झन् जाडो झन् जाडो हुन्छ कि लुगा पनि छैन जाडो पनि छैन। चीनको नीति लिन्छौँ। यो चाहिँ चीनमा राष्ट्रियताहरू छन्, त्यहाँ त्यो मस्जिदहरू छैनन् चीनमा, भत्काइसक्यो। चर्चहरू पनि छैनन्, भत्काइसक्यो। सबै हामी चाहिँ चिनिया हौँ, सबै राष्ट्रवादी बन्न पहिले चाहिँ धार्मिक सम्प्रदाय यहाँ फैलिनु हुन्छ। यो त पछाडि चाहिँ 7 सालपछि आयातित चिजहरू, आयातित समस्या हुन्। आयातित समस्या जस्ताबाट आयो त्यस्तैबाट बन्द गर्ने। झन्डै 82% सनातन धर्मावलम्बीको त उनको हिसाबले राज्य चल्छ। र भन्न गएर त अहिलेको बहुदलीय संसदीय व्यवस्था छुट्न नचाहने पनि छन्। नेपाली काङ्ग्रेस त्यसको मरिहत्ते गर्छ। बहुदलीय व्यवस्था भएन भने हामी बाँच्दैनौँ, बहुदलीय संसदीय व्यवस्थै हाम्रो चाहिँ मेरुदण्ड हो भन्दै गर्दा यो त अब यहाँ बहुदलीय संसदीय व्यवस्था ठिक कि दलविहीन राम राज्य व्यवस्था ठिक, जनमत सङ्ग्रहमा लाने र जनताले जसमा चाहिँ जनताको अभिमत लिएर अनि चाहिँ राज्य चलाउने भन्ने चाहिँ हाम्रो प्रश्न छ। त हामी त लोकतान्त्रिक, जनतान्त्रिक, जे भन्नुहोस् डेमोक्रेटिक हिसाबले हामी जाँदैछौँ। हामी पैसा हुनेले त पैसा खर्च गरेर न्याय पाउला, त्यो पनि समयमा पाउँदैन। अनि पैसा नहुने त अन्यायमा मर्नुपर्ने अवस्था छ न्यायमा। अनि अर्को कुरा न्यायाधीशहरूको पनि विवेक छैन, तिनीहरूको पनि छ। अहिले त के भयो भन्दा एउटा न्यायाधीश राख्ने अनि चाहिँ उतापट्टि चाहिँ एआईमा आधारित अनि चाहिँ रोबोट राख्ने। रोबोटमा चाहिँ यो अब यो संविधानका दफाहरू, कानुनका दफाहरू, नजिरका दफाहरू त्यहाँ हालिदिने अनि चाहिँ मुद्दा चाहिँ लगेर चाहिँ चट्ट गरेपछि यो चाहिँ यो छ एआई, यो मुद्दामा के छ फैसला, यो यो छ, यो यो छ, 3 महिनामा चाहिँ न्याय हुन्छ। किन चाहिँ 60 वर्ष कुर्नु पर्यो? तपाईँले बिचबिचमा बोल्नुहुन्छ कि बोल्नै दिनुहुन्न। र चाहिँ यहाँ नेपालमा अहिलेको सम्ममा कुनै पनि त्यो बालेन्द्र शाह बाहेक कुनै पनि नेपालले पनि इन्डियाको भूमि मिचिया छ आजसम्म भनेको छैन। त्योभन्दा मूर्ख मान्छे त्यो चित्त दुख्यो भने टाउको पिट्नु हान्नु। इन्डियाले जुन चाहिँ 472 वर्ग किलोमिटर भन्नाले अब 90,000 हेक्टर जुन चाहिँ भूमि उसले मिचिया छ, त्यो भूमि मिच्नेलाई आक्रमणकारी भन्छन् कि भन्दैनन्? तपाईँलाई सोधेँ मैले, हाम्रो जग्गा मिच्ने अथवा कसैको जग्गा मिच्छ भने त्यो आक्रमणकारी हुन्छ कि हुन्न? तपाईँ अबुझ कुरा गर्नुहुन्छ। नेपालले कहाँ मिचिया छ तपाईँको तथ्याङ्क ल्याउनुहोस्, यहाँ यहाँ मिचिया छ मिचिया छ भनेर पो भन्नुपर्छ त। मिचेको कतै केही छैन। 10 गज जग्गामा चाहिँ खन्दै गर्दा खेती गर्दै गर्दा त्यो छन्। र तपाईँले जहाँ पत्रकार भएर अब तथ्याङ्क आदि इत्यादि सबै सचेत नागरिक अथवा राष्ट्रको उसले जायज गर्यो त, जायज गर्यो त, उसले जायज भन्यो, जायज गर्यो, तपाईँको नेपालको हितमा बोल्यो। अल्लारे मान्छे जुनको अनुभव छैन, बुद्धि विवेक छैन, कसैले भन्न लगाइदियो, इन्डियाले भन्न लगाइदियो तँ यस्तो बोल भन्यो, उसले अब जाँदा जाँदै कहिले नजाने, जाँदा जाँदै चाहिँ त्यहाँ संसदमा जाने हात उठाउने, मेरो बोल्नु छ भने हतार गएर चाहिँ बल्ल मात्रै थाहा लाग्यो नेपालले पनि इन्डियाको धेरै जग्गा मिच्या रहेछ। भारतको इसारामा त भारतको मात्रै नभएर यो त अमेरिकनहरूको काँधमा चढेर हिँडेका मान्छे, अमेरिकाबाट सञ्चालित मान्छे। अहिले चाहिँ यो आइतबार 2 दिनको छुट्टी छ, त्यो कसको इसारामा गरायो? उनीहरूलाई चाहिँ चर्च जानु थियो आइतबारको, सबै संसारभरि क्रिस्चियनहरू आइतबार चर्चमा जान्छन्, अनि चर्चमा जानको लागि उसले चाहिँ त्यहाँ आइतबार छुट्टी गराइदिएको छ। यो गरिब देश, गरिब देशमा सातै दिन अहोरात्र काम गर्नुपर्नेमा अनि चाहिँ यहाँ 2 दिन छुट्टी गरेर हामी चाहिँ धनी हुन्छौँ कि गरिब हुन्छौँ? 365 दिन छ, 365 दिनमा 200 दिन त छुट्टी छुट्टी छ।
अब त्यो कसरी चाहिँ हामी यो गरिबीबाट मुक्ति हुन्छौँ? त्यसकारण यो सबै देश हित विपरीत छ र अमेरिकन एजेन्डा लागू भएको छ र चाहिँ त्यसलाई चाहिँ नेपाली सेनाले पनि चाहिँ समर्थन गरेका छ। त्यसकारण चाहिँ अहिलेको अवस्था भयानक डरलाग्दो छ। त्यसकारण हामी सबै सनातन धर्मावलम्बीहरू, हिन्दूहरू, देशभक्त स्वाभिमानी राष्ट्रवादीहरू सबै एक हौँ। पहिले चाहिँ नेपालको अस्तित्व जोगाउँ, नेपाल अगुवा जगाउँ, नेपालको चाहिँ नेपालको धर्म जोगाउँ, त्यसपछि राष्ट्र जोगिन्छ।
तपाईँ हिन्दूलाई मात्रै पक्ष पोषण गरिराख्नु भएको छ।
तपाईँले चाहिँ त्यो अलि सान्दर्भिक कुरा गर्नुहोस् क्या, यो कचाङ र कुचुङ कचाङ र कुचुङ यो फोहोरा कुरा उसले चाहिँ भन्यो, गद्दारी गर्यो, त्यो एक पाटो सिद्धियो, अब के गर्ने भनेर भन्नुहोस् के, अब के हुन्छ?
उही छन् त प्रधानमन्त्री, के हुन्छ अब भनिदिनुहोस् न तपाईँ।
यो प्रधानमन्त्री त अहिले यो साउन 10 सम्म हटिसक्नु पर्थ्यो, तर त्यो हट्न सकेन। अब यो जति दिन त्यहाँ बस्छन् सत्तामा नेपाललाई चाहिँ खतरा छ। र यिनीहरूले अब चाहिँ स्वर्णिम वागले, रवि लामिछानेले चाहिँ राजदूतलाई भेटेर झर्दाखेरि त्यहाँ चाहिँ लिफ्टमा के कुरा गरे भन्ने कुरो मुकुल ढकालले भनेको कुरा अहिलेको संसदमा नेपाली काङ्ग्रेसका चाहिँ त्यहाँ सचेतक भनौँ न, त्यहाँ चाहिँ प्रतिपक्ष दलका नेता रामबहादुर थापा बादलले सार्वजनिक गरेको कुरा तपाईँलाई भन्न लाग्छ?
नेकपा एमालेका, नेकपा एमालेका, नेपाली कङ्ग्रेसका होइनन्।
रामबहादुर थापा बादल नेपाली एमालेकै भनौँ, एमालेका नेताले भनेको कुरा त छ त, तपाईँलाई थाहा छ कि छैन?
त्यो त मुकुल ढकालले नै भनेको थिए, हामीले नि सुनेका छौँ, यति सत्ता चाहियो, प्रधानमन्त्री होइन्छ भने जे जे बुझाउनु पर्ने हो, जे जे सम्झौता गर्नुपर्ने हो गर्न तयार छु भनेर रवि लामिछानेले भनेको भन्दैछ।
भनेको सुन्नुहोस् न, भनेको भन्ने छ त अहिले त उनीहरू सत्तामा छन्।
यही हो त सत्य, सत्य यही हो।
अब चाहिँ नेपाललाई इन्डियामा गाभ्नुपर्छ र इन्डियन प्रभुत्व चाहिँ स्वीकार गर्नुपर्छ भन्ने मान्छे त सत्तामा छन् नि। त्यसकारण तिनकै प्रधानमन्त्री अहिले छन् र तिनले चाहिँ अब यो चाहिँ नेपालले पनि इन्डियाको धेरै जग्गा मिचाएर चाहिँ पनि भन्न भ्याए। भन्दाखेरि परिस्थिति के छ भन्दाखेरि मान्छेको ध्यान चाहिँ यता राजा वीरेन्द्रको चाहिँ वंश विनाशको चाहिँ हत्यारा पत्ता लगाउने भनेर मान्छेको ध्यान त्यता मोड्ने र चाहिँ यतापट्टि भित्रपट्टि चाहिँ खसकखुसुक गरेर नेपाललाई इन्डियामा गाभ्ने र चाहिँ नेपाललाई गर्ने त्यस्तो खालको षड्यन्त्र यहाँ छ।
त्यस्तो खेल भइराखेको छ
त्यसकारण यो अहिलेको सरकार छिटो चाहिँ हटाउनुपर्छ, यो देशको हितमा छैन, त्यसकारण यसलाई हटाउनुपर्छ भन्ने कुरो छ के यहाँ।
सर। यो दुई तिहाईको सरकार कसको दम छ हटाउने कसै?
राम राज्य व्यवस्था हो, त्यो व्यवस्था नेपालमा लागू गर्नुपर्छ। त्यो सत्यमा आधारित, धर्ममा आधारित, न्यायमा आधारित, नैतिकतामा आधारित, मौलिकतामा आधारित, पूर्वीय दर्शन वैदिक साम्यवादमा आधारित अनि चाहिँ भ्रष्टाचारको मुहानको रूपमा रहेका मन्त्री र मन्त्रालय पनि नहुने, दलहरू पनि नहुने व्यवस्था अहिले खाँचो छ नेपालमा। नेपालको आवश्यकता भनेकै रामराज्य व्यवस्था हो। त्यसैले हामी सबै रामराज्य व्यवस्थामा लागौँ, हाम्रो कुरा छ। अब यो दलको पछाडि लागेर हुन्न। रामराज्य भनेको दलविहीन व्यवस्था हो, धार्मिक व्यवस्था हो। अहिलेको आवश्यकता त्यही हो। पहिलेको चाहिँ यहाँ 104 वर्षको राणा शासन पनि हामी बेहोर्यौँ, अनि 35 वर्ष चाहिँ झन्डै झन्डै 30 वर्ष चाहिँ पञ्चायती व्यवस्था पनि हेऱ्यौँ, बेहोर्यौँ। अहिले यो अब 47देखि 82सम्मको यो 35 वर्ष दलहरूको शासन पनि बेहोर्यौँ। अहिले यता आएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार पनि हेऱ्यौँ, देख्यौँ। अब यिनीहरूबाट त मुलुक चलेन, मुलुकमा झन् अराजकता, झन् अशान्ति, झन् हत्या, हिंसा आदि इत्यादि चाहिँ बढिराखेको छ। यसलाई हटाएर धार्मिक राज्य व्यवस्था, राम राज्य अहिले देशको खाँचो हो। हामी सबै राम राज्य एकमात्र विकल्प हो। राम राज्य भनेको वैकल्पिक राज्य व्यवस्था हो। यसको अहिलेको आवश्यक यसैमा लागौँ, हाम्रो अनुरोध छ। र यसको लागि हामीले असहयोग आन्दोलन, अब यो हिंसामा होइन, शान्तिपूर्वक चाहिँ अब अहिंसात्मक असहयोग आन्दोलन गर्ने र यहाँ हामी कुरा मिलाउँदैछौँ। भदौ 1 गतेबाट अहिंसात्मक असहयोग आन्दोलन गर्ने। त्यसमा के हुन्छ भन्दा आफ्नो खेतीपाती गर्ने, बन्द व्यवहार गर्ने, सबै कारोबार गर्ने, तर सरकारी कार्यालयमा नजाने, सरकारी सेवा नलिने, सरकारी कर्मचारीलाई बस्न खान नदिने, संरक्षण नगर्ने र सरकारलाई कर नतिर्ने। कर हाम्रै पैसाबाट यो सरकार चाहिँ चलेको छ, यसका कर्मचारी चलेका छन्, सेना चलेका छ, प्रहरी चलेका छन्, कर्मचारी चलेका छन्, सबै छ। हामीले पैसा, जनताले पैसा दिएनन् र असहयोग गऱ्यो भने के को कसको आधारमा यो चल्छ? अमेरिकाले कति दिन चलाउँछ, इन्डियाले कति दिन चलाउँछ? त्यसकारण यो परनिर्भर सरकार, यो चाहिँ देशलाई चाहिँ कुठाराघात गर्ने, देशको अस्तित्व समाप्त गर्ने सरकार यो काम छैन, यसलाई हट्नुपर्छ। हाम्रो प्रष्ट एजेन्डा छ र हामीसँग आफ्नै संसद छ, आफ्नै सरकार छ, आफ्नै सुरक्षा दस्ता छ। त्यो हामीलाई चाहिँ त्यसको तयारी गर्दैछौँ।
त्यसो भने यो राज्य विकल्प मान्नुहुन्न तपाईँ।
अनि हाम्रो आफ्नै संविधान छ, आठौँ संविधान छ। त्यसको हामीले चाहिँ तपाईँलाई यो खालको कुरा छ। त्यसबाट तपाईँ भन्नुहुन्छ रामराज्य के हो के हो, रामराज्यको बारेमा पनि तपाईँलाई बताउँछौँ हामीले। यो खालको यहाँ नेपालको संविधान छ, यो 72 सालमा त्यो चाहिँ सातौँ संविधान जारी भयो।
यो तपाईँहरूले निर्माण गरेको संविधान हो।
यो हामीले धेरै अध्ययन चिन्तन गरेर यो संविधान विधिवत चाहिँ गएको चाहिँ 2082 पुस 27 गते राष्ट्रिय एकता दिवसको दिन हामीले विधिवत चाहिँ राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिग अगाडि पत्रकार सम्मेलन गरेर सबैको भिडभाडमा सबैको अगाडि यो जारी गरेको संविधान हो। यो जनमत सङ्ग्रहमा लाने हो। र भन्नको अर्थ अहिलेको बहुदलीय संसदीय व्यवस्था छुट्न नचाहने पनि छन्। नेपाली काङ्ग्रेस त्यसको मरिहत्ते गर्छ। बहुदलीय व्यवस्था भएन भने हामी बाँच्दैनौँ, बहुदलीय संसदीय व्यवस्थै हाम्रो चाहिँ मेरुदण्ड हो भन्दै गर्दा यो त अब यहाँ बहुदलीय संसदीय व्यवस्था ठिक कि दलविहीन राम राज्य व्यवस्था ठिक, जनमत सङ्ग्रहमा लाने र जनताले जसमा चाहिँ जनताको अभिमत लिएर अनि चाहिँ राज्य चलाउने भन्ने चाहिँ हाम्रो प्रश्न छ। त हामी त लोकतान्त्रिक जनतान्त्रिक जे भन्नुहोस् डेमोक्रेटिक हिसाबले हामी जाँदैछौँ, त्यो कुरा राखेका छौँ अहिले हामी।
तपाईँले यो संविधान खारेज गर्ने भन्नुभयो, यो कसरी सम्भव छ यो?
यसो छ कि तपाईँले यो चाहिँ विद्रोहको कुरा बुझ्दैन। हामी विद्रोही, हामी क्रान्तिकारी र हामीले यो संविधानलाई यहाँ हामीले चाहिँ यो अब अहिले हामी शान्तिपूर्वक यहाँ भन्यौँ, हाम्रो चाहिँ यो हामी बहुसङ्ख्यक जनताको माग छ, यो चाहिँ यो धर्मनिरपेक्षता खारेज गर, गरेनन्। अब गणतन्त्र पनि खारेज गर, यो पनि देशको हितमा छैन भने त्यो पनि गरेनन्। धर्मनिरपेक्षता संहिता पनि चाहिँ 170 अरब वर्षको जान्छ, त्यसको चाहिँ आफ्ना मान्छेलाई चाहिँ जागिर खुवाउने मात्रै चाहिँ छ, त्यसबाट चाहिँ देशलाई चाहिँ फाइदा छैन भने भन्यौँ। त्यो उनीहरूले सुनेनन् भने हामी के गर्छौँ, हामी यो सडकबाटै यो संविधान खारेज गर्छौँ, यो संविधान जारी गर्छौँ। यसैको पक्षमा हाम्रो आफ्नै आफ्नै संरचना हुन्छ र जनतामा जान्छौँ, जनमत सिर्जना गर्छौँ। र तपाईँले रोज्नुहोस् यो अहिलेको
तपाईँले योभन्दा पहिला के भन्नुभएको थियो भने दसैँ अगाडि हामी रामराज्य व्यवस्था ल्याउँछौँ भनेर जनतामा भरम छाड्नु भएको थियो, कहिलेसम्म ल्याउनुहुन्छ?
यो चाहिँ जनमत सङ्ग्रह सिर्जना अहिले यसो छ कि तपाईँलाई भोलि हामी यो रामराज्य ल्याउँछौँ भनेर चाहिँ पूर्वाधार नभइकन, जनमत नभइकन, जनताको चाहिँ बहुसङ्ख्यक जनताको चाहिँ समर्थन नभइकन त्यत्तिकै चाहिँ ताली पिट्दैमा व्यवस्था परिवर्तन हुन्छ हुँदैन कि?
अब चाहिँ दिन्छन् त साथ जनताले
कसरी गर्नुहुन्छ त?
कसलाई
तपाईँहरूलाई?
साथ चाहिँ अन्याय, अत्याचार, शोषण, दमन, भेदभाव विरुद्ध चाहिँ सबै जनता एक छन्। सुकुम्बासीहरू पीडित छन्। त्यहाँ चाहिँ अब बस्दै खाँदा जसरी चाहिँ आफ्नो गुजारा गरेका थिए तिनलाई चाहिँ जबरजस्ती छेडखाड गरेर तिनको घर भत्काइदिएर तिनलाई होल्डिङ सेन्टरमा राखियो। त्यहाँ चाहिँ हुँदा खाँदा चाहिँ 2 दिन पानी पनि दिएन, खाना पनि दिएन, अनि 25,000 रुपियाँ दिएर तिमीहरू जतासुकै जाऊ, बाँचे बाँच मरे मर भन्ने हो। त्यो चाहिँ सुकुम्बासीहरू पीडित छन्। अब अहिले मिटर ब्याजीहरू पीडित छन्, लघुवित्तहरू पीडित छन्। यहाँ त अहिले आन्दोलन त भइरहेको छ त दिनदिनै। अनि अब अहिले धार्मिक चाहिँ द्वन्द्व पनि गरियो अनावश्यक रूपमा चाहिँ अब त्यो चाहिँ यो जिहादीहरू लगाएर अनि रोहिङ्ग्याहरू लगाएर गोली चलाउनु पनि लगाइयो। त्यसमा चाहिँ अब सरकारले चाहिँ पनि साथ दियो। अहिले चाहिँ अब 36 जना चाहिँ पक्राउ परे विभिन्न चाहिँ जिल्लाबाट भनेर चाहिँ यहाँ समाचार आएको छ। 36 होइन, 100भन्दा बढी चाहिँ उनले गरेको छ। शङ्का लागेको मान्छेलाई धरपकड गर्ने, थुन्ने, अनि त्यहाँ चाहिँ यातना दिने, अनि त्यसपछि चाहिँ
यदि तपाईँ सरकार प्रमुख भएको भए यो समस्यालाई समाधान कसरी गर्नुहुन्थ्यो?
हामी के गरेर हामी सरकार, हाम्रो सरकार रामराज्य भयो भने हामी के गर्छौँ भन्दाखेरि बहुसङ्ख्यक जनताको चाहिँ समर्थनमा हामी यो अहिलेको 72 सालको संविधान खारेज गर्छौँ र आठौँ संविधान, यो चाहिँ नेपालको आठौँ संविधान जारी गर्छौँ। र अहिले जुन चाहिँ यो चाहिँ हामीले चाहिँ जुन मदरसा छ अहिले चाहिँ 12 लाख, झन्डै 12 लाख जति चाहिँ विदेशी रोहिङ्ग्या मुसलमानहरू छन्, तिनलाई बाहिर निकाल्छौँ। अब टिबेटनहरू पनि एक चीन नीति विरुद्ध यहाँ गतिविधि गर्दैछन्, तिनलाई पनि बाहिर निकाल्छौँ। र चाहिँ अमेरिकनको चाहिँ हस्तक्षेप बढी छ, अमेरिकाको चाहिँ पैसा दिएर अमेरिका राजदूतावास पनि बन्द गराउँछौँ र विदेशी हस्तक्षेप अन्त गर्छौँ। र इन्डियाको चाहिँ त्यो जुन आक्रमण गरेका छ, त्यो चाहिँ हाम्रो अतिक्रमण गरेका छ, त्यसको मुक्तिको लागि चाहिँ इन्डियन उत्पादित सामानहरू बहिष्कार गर्छौँ। कुनै पनि इन्डियन सामान न तेल ल्याउँछौँ न उसका उत्पादित सामानहरू चाहिँ इन्डियन सामानहरू हामी प्रयोग गर्छौँ, त्यसलाई बहिष्कार गर्छौँ। त्यसपछि इन्डियाले 12 खरबको चाहिँ कारोबार गर्छ वर्षको नेपालसित। त्यसपछि उसले भन्छ हामी चाहिँ रोटीबेटीको सम्बन्ध कायम गरौँ, हामी चाहिँ नेपालको चाहिँ अतिक्रमित भूभागबाट हामी आफ्नो सेना फर्काउँछौँ, यो चाहिँ आफ्नो पुरानो पहिलेको अनुसार चाहिँ सहज रूपमा चाहिँ कायम गरौँ भन्ने यो चाहिँ अहिले नाकाबन्द गरायो।
तर उही अन्याय त भइरहेछ।
अहिले चाहिँ
तपाईँहरूले जो भन्नुभयो यिनलाई अन्त्य गर्छौँ, यिनीहरूलाई चाहिँ हटाउँछौँ भन्नुभयो, एउटा समुदाय त तपाईँहरू आउँदा नि त अन्यायमा परिरहेछ नि त।
यसो छ कि सत्ता पक्ष र प्रतिपक्ष हुन्छ। हामीले प्रतिपक्ष निर्मूल गरेर हाम्रो एकतर्फी एकदलीय अथवा एउटा सङ्गठनको मात्रै यहाँ चाहिँ राज हर्छ हामीले भनेका छैनौँ। हामीमा चाहिँ दलहरू नभएपछि के हुन्छ भन्दा सत्ता पक्ष र प्रतिपक्ष चाहिँ कायम हुन्छ। हामी सत्तामा हुन्छ भने हाम्रो विरोध गर्ने पक्ष हामीले चाहिँ त्यसलाई सम्मानित गरेर सुरक्षित गरेर राख्छौँ। तिमीहरू विरोध गर, हाम्रा कमी कमजोरीहरूलाई खबरदारी गर।
निकाल्छौँ भन्नुभयो त तपाईँले।
निकाल्न त अहिले जुन अनावश्यक रूपमा चाहिँ झन्डै 12 चाहिँ लाख जति रोहिङ्ग्या मुसलमानहरू छन्, अब चाहिँ त्यहाँ अब 1-1.5 लाख जति टिबेटनहरू छन्। त्यो एक चीन नीति विरुद्ध टिबेटन छन् भने रोहिङ्ग्याहरूले चाहिँ आपसी चाहिँ धार्मिक सद्भाव नगरेर कहिले कहाँ चाहिँ वीरगन्जमा चाहिँ उत्पात मचाउने, कहिले गौरमा उत्पात मचाउने, कहिले महोत्तरीमा, अब सुनसरी भयो, कहिले नेपालगञ्ज, यो फैलिँदै जान्छ। त्यस कारण यो सधैँभरि उत्पात हामी चाहन्नौँ। हामी चाहिँ न चाहिँ लुगा लगाएपछि झन् जाडो झन् जाडो हुन्छ कि लुगा पनि छैन जाडो पनि छैन। हामी चिनको नीति लिन्छौँ। यो चाहिँ चिनमा राष्ट्रियताहरू छन्, त्यहाँ चाहिँ त्यहाँ त्यो मस्जिदहरू छैनन् चिनमा, भत्काइसक्यो। चर्चहरू पनि छैनन्, भत्काइसक्यो। सबै हामी चाहिँ चिनिया हौँ, सबै राष्ट्रवादी बन पहिले, कुनै चाहिँ धार्मिक सम्प्रदाय यहाँ फैलिनु हुन्छ। यो त पछाडि चाहिँ 7 सालपछि आयातित चिजहरू, आयातित समस्या हुन्। आयातित समस्या जस्ताबाट आयो त्यस्तैबाट बन्द गर्ने। र यो चाहिँ झन्डै 82% सनातन धर्मावलम्बीको त उनको हिसाबले राज्य चल्छ। र चाहिँ अहिले हामीले चाहिँ के भन्छौँ भन्दा हामीले गर्ने कुरा के हो भन्दा हामीले चाहिँ नेपाललाई सगौरव हिन्दू राष्ट्र बनाउँछौँ, हिन्दू सम्राट बनाउँछौँ, रामराज्य व्यवस्था लागू गर्छौँ, अनि चाहिँ शान्ति क्षेत्र घोषणा गर्छौँ, ग्रेटर नेपाल घोषणा गर्छौँ, खुला सिमाना बन्द गर्छौँ, नागरिकता दिन बन्द गर्छौँ। र चाहिँ अहिलेको जुन बजेट छ अनि चाहिँ अब 30 लाख अहिले चाहिँ बजेटमा के छ भन्दा 20% पुँजीगत खर्च विकासमा 20% मात्रै जान्छ। 21.5 खरबको चाहिँ मोटामोटी 6 लाख 6 खरब चाहिँ उधारो राखेर घाटाको बजेट लगाएर अनि त्यस्तो छ। अनि त्यसमा चाहिँ 80% चाहिँ यो तलब भत्ता र चाहिँ ब्याजमा जान्छ कि हामीले के गर्छौँ त्यो 80लाई चाहिँ 40मा झार्छौँ, अनि चाहिँ 20लाई चाहिँ 60 बनाउँछौँ र 60 चाहिँ पुँजीगत खर्च हुन्छ विकास निर्माणमा। यहाँ अहिले एउटा सुरुङमा चाहिँ त्यहाँ पनि 50देखि 600सम्म चाहिँ पैसा चाहिँ लिनुपर्छ। किन लिने? जापानको अनुदानमा बनेको निःशुल्क देऊ न नेपालीहरूलाई। जापानले चाहिँ अनुदान बनाउने, तिमीले फेरि चाहिँ जथाभावी कर लिने, कर बन्द हुन्छौँ। यो पुलिसले चाहिँ चिट काट्ने प्रथा खारेज गर्छौँ। राजा वीरेन्द्रको पालामा यो चिट काट्ने थिएन, अहिले चाहिँ पछाडि चाहिँ त्यो बाबुराम भट्टराईहरूले चाहिँ तिमीहरूले चिट काट्यो।
होइन, गाडी नै थिएन नि त त्यतिखेर कहाँ यस्तो गाडी थिएन र? बोकेर ल्याउनु पर्छ सर, गाडी बोकेर राजा चाहनालाई गाडी बोकेर ल्याउनु।
गाडी भए पनि अहिले गाडी भए पनि जनतालाई यसले के गरेको छ, सबैमा चाहिँ आतङ्कित बनाएको छ। ड्राइभर के छन् त्यहाँ पुलिस आयो, ओहो पुलिस आयो, अब फेरि चिट काट्छ, फेरि चाहिँ अनावश्यक चाहिँ 1000 1200 1500 10,000 तिर्नुपर्छ भनेर थरथर कमाउने गरेको छ।
त्यो नियम विपरीत गएपछि तिर्नु पर्दैन त।
होइन, नियम त हामीले बनाएको नियम जस्तो चाहिँ आफूलाई आवश्यकता छ त्यस्तो नियम बनाउने हो। अहिले चाहिँ पुराना दलहरूले 42 प्रकारका करहरू लगाएको थिए, यसले 10वटा थप्यो। के
3 करोड जनसङ्ख्याले मन लागेको, मलाई मन लागेको, तपाईँलाई मन लागेको, मन लाग्दै गरेर हुन्छ भनेको सिस्टम कानुन यही हो त।
मन लागि यसो छ कि बहुसङ्ख्यक जनतालाई जे आवश्यकता छ बहुसङ्ख्यक आफूलाई आवश्यकता अनुसारको कानुन बनाउने हो, त्यही अनुसार लागू गर्ने हो। 82-10%लाई जे आवश्यकता छ त्यो कानुन हुन्छ क्या। अहिले चाहिँ 5% 10%को लागि हुन्न। संविधान कानुन भनेको बहुसङ्ख्यकको लागि हुन्छ कि अल्पसङ्ख्यकको लागि हुन्न। बहुसङ्ख्यकले अल्पसङ्ख्यकलाई संरक्षण गर्ने हो, उसको केही चल्दैन, प्रश्न कुरो। त्यसकारण अहिलेको व्यवस्था पुरै चाहिँ चेन्ज गर्नुपर्छ, यसको केही पनि छैन। अब प्रणालीका कुरा गरौँ। अब शासकीय प्रणाली, अब यो शासकीय प्रणाली पर्नु पर्यो। अब चाहिँ त्यहाँ अहिले डिजिटल सुशासन भन्छन्, पहिले चाहिँ निर्वाचन प्रणाली बदल्नु पर्यो नि। गरिबले पनि चुनावमा उठ्न पाउने बनाउनु पर्यो। अहिले 10,000 नभएसम्म निवेदन चाहिँ दर्ता नहुने, अनि चाहिँ करोडौँ रुपियाँ नभएसम्म चुनाव नजित्ने अवस्थालाई उल्टाएर सामान्य गरिबले पनि चुनावमा उठ्न पाउने व्यवस्था गराउनु पर्यो। यो चाहिँ निर्वाचन प्रणाली बदल्नु पर्यो, इन्टरनेटमा आधारित निर्वाचन प्रणाली बनाउनु पर्यो। एक न्याय प्रणाली बदल्नु पर्यो। न्यायमा चाहिँ अब राज्य अन्यायमा पर्यो कोही नागरिक भने म अन्यायमा परे सरकार, मलाई चाहिँ न्याय चाहियो भन्दा त उसलाई निःशुल्क न्याय दिनु पर्यो नि। यहाँ त पैसा नभएसम्म चाहिँ न्याय नपाउने अवस्था छ। मैले एउटा वकिलकोमा गएँ, हामीलाई चाहिँ 10,000 रुपियाँ यो नाम तपाईँको चाहिँ दर्ता गर्नलाई 10,000 रुपियाँ कार्यालयको फिस ल्याउँछौँ, त्यो अफिसको चाहिँ भाडासाडा तिर्नलाई परेको हुन्छ। 50,000 रुपियाँ त्यो मुद्दा लेखेको लिन्छौँ, 1 लाख रुपियाँ एउटा मुद्दाको पेशीको छलफल गरेको त्यहाँ भाग लिएको पेशीको लिन्छौँ। भनेपछि कति महँगो भयो। पैसा हुनेले त पैसा खर्च गरेर न्याय पाउला, त्यो पनि समयमा पाउँदैन। अनि पैसा नहुने त अन्यायमा मर्नुपर्ने अवस्था छ न्यायमा। अनि अर्को कुरा न्यायाधीशहरूको पनि विवेक छैन, तिनीहरूको पनि छ। अहिले त के भयो भन्दा एउटा न्यायाधीश राख्ने अनि चाहिँ उतापट्टि चाहिँ एआईमा आधारित अनि चाहिँ रोबोट राख्ने।
रोबोटमा चाहिँ यो अब यो संविधानका दफाहरू, कानुनका दफाहरू, नजिरका दफाहरू त्यहाँ हालिदिने, अनि चाहिँ मुद्दा चाहिँ लगेर चाहिँ चट्ट गरेपछि यो चाहिँ यो छ एआई, यो मुद्दामा के छ फैसला, यो छ, यो छ, 3 महिनामा चाहिँ न्याय हुन्छ। किन चाहिँ 60 वर्ष कुर्नु पर्यो, किन तीन पुस्ता लगाउनु पर्यो? न्यायमा पनि रोबोट नराखेसम्म यी न्यायाधीशहरूबाट चाहिँ विवेक हुँदैन। मैले एउटा चाहिँ देखेँ, उनीहरूको न्यायाधीशको विवेक भन्नाले पैसा जसले दियो त्यसको त्यो पक्षमा चाहिँ फैसला गरिदिने, पैसा नहुने मान्छेको चाहिँ त्यसको विरुद्धमा जाने, त्यस्तो खालको डरलाग्दो अवस्था अहिले न्याय प्रणालीमा छ, बिकिराखेको छ।
न्यायलाई नै बिकिराखेको छ।
म आफै न्याय पाउन्न, न्याय नपाउनु, न्याय त न्यायको लागि पूर्वपक्षको लागि होला नि, अन्यायमा परेकोलाई न्याय दिने होला नि, अन्यायमाथि अन्याय थपेपछि के हुन्छ, मुद्दै खारेज गरिदिने, मुद्दै अल्मलाउने, यति छ, त्यस्तो खालको न्याय प्रणाली छ। अनि शिक्षा प्रणाली अहिले निजी र प्राइभेटमा दुईटै ठाउँमा पढ्ने गरेको छ। यसलाई सामाजिकरण गर्ने, एउटै बनाउने, परीक्षा एउटै हुन्छ भने पढ्न पनि एउटै गराउने, अनि चाहिँ साना चाहिँ फुच्चे फाच्चेलाई चाहिँ एउटा 5 किलोको कपडा बनाएर यहाँ एउटा टाई झुडाएर गर्ने। टाई त क्रिस्चियनहरूको पोसाक हो, पश्चिमाहरूको हो। हामीले यहाँ हाम्रो वैदिक सनातन धर्म, ऋषिभूमि, तपोभूमि, ज्ञानभूमि, पुण्यभूमि, यो वैदिक देशमा अनि चाहिँ किन चाहिँ यो टाई लगाउनु परेको छ? र जो टाई लगाऊ ठुलो मान्छे अरे, उसलाई सबैले मान्नु पर्ने, नमस्ते हजुर टाई लगाउनु भएको छ भन्न पर्ने, कोट सुट लगाएको मान्छेलाई ठुलो मान्न पर्ने, त्यस्तो खालको यो चाहिँ पश्चिमाकरण भएको छ। र चाहिँ अब यो जन्मदिनमा पनि अनि चाहिँ त्यो अष्ट चिरञ्जीवीको पूजासुजा गराएर होमन गरेर स्वस्ति शान्ति गर्नुपर्नेमा अनि चाहिँ केक ल्याए, चाहिँ मोमबत्ती बाले, अनि फू गराएर चाहिँ बलेको बत्ती निभाएर अनि चाहिँ केक खाने ताली पिट्ने छ। हाम्रोमा चाहिँ वैदिक सनातनमा बत्ती बालेपछि आफै निप्छ, निभाउँदैनन् हामीहरूले। हाम्रो संस्कार त्यस्तो, सबै पश्चिमा संस्कार विकृति छ, अब धेरै खालको विकृति छ। त्यसकारण चाहिँ स्वास्थ्यमा पनि निःशुल्क हुनुपर्छ। दिल्लीमा केजरीवालले तिमीहरूलाई चाहिँ 50 लाखको पनि चाहिँ मुटु कलेजा भित्रपट्टि जे जे चाहिँ खर्च गर्नु परोस्, हामीले चाहिँ खर्च निःशुल्क गर्छौँ, शिक्षा स्वास्थ्य निःशुल्क हुन्छ भनेर चाहिँ चुनाव जितेको, 6-7 स्टेटमा चाहिँ चुनाव जितेको। यिनीहरूले बालेन सरकारको तपाईँ प्रसारण हुन्छ, यिनले के गरे, धुम्रपान चाहिँ निषेध गर्छौँ कि, अथवा मद्यपान निषेध गरेका छ कि, मांसाहार निषेध गरेका छ कि, प्लास्टिक चाहिँ निषेध गरेका छ कि, भिख लिने दिने निषेध गरेका छ कि, निःशुल्क शिक्षा गर्छौँ भनेका छ कि, निःशुल्क स्वास्थ्य गर्छौँ भनेका छ कि, अनि निःशुल्क निर्वाचन गर्छौँ भनेका छ कि, अनि चाहिँ अब तपाईँलाई चाहिँ अहिले महँगाई छ, हामी 10 रुपियाँ किलो चामल दिन्छौँ भनेको छ कि, जनताको पक्षमा अब चाहिँ सुकुम्बासी छन्, तिमीलाई यो घर सर बनाएका छौँ, तिमीलाई चाहिँ आवास, रोजगार, ऊर्जा, न्याय सबै कुरा सुविधा उपलब्ध गर्छौँ, तिम्रो ढुक्कसँग चाहिँ खुसी भएर चाहिँ नेपालमा चाहिँ बस्नुहोस् भनेर चाहिँ सुकुम्बासीलाई चाहिँ आश्वासन दिएको छ कि, के चाहिँ राम्रो गरेको छ र तपाईँले चाहिँ वाह वाह भन्नुहुन्छ? मलाई यो भन्छु मैले, के चाहिँ गर्यो यसले?
तर ढुक्क हुनुहोस् भनेको छ क्या
होइन, ढुक्क हुनुहोस् त तपाईँ मर्नमा ढुक्क हुनुहोस्, एक दिन मर्नु छ, अब केही नभए पनि तपाईँ मर्न ढुक्क हुनुहोस् भनेको छ। अहिले चाहिँ यहाँ चाहिँ त्यो प्रेम प्रसाद चाहिँ आचार्य चाहिँ त्यहाँ अब आत्मदाह गरेर मरे, ढुक्कसँग मरे।
गणेश।
अनि गणेश नेपाली पनि त्यहाँ चाहिँ ढुक्कसँग मरे। अनि चाहिँ अर्को चाहिँ अश्विनी कुमार राउत पनि मरे, अरू मरे। महिनाको 18 जनाले आत्महत्या गर्छन्, ढुक्कसँग आत्महत्या गरेका छन्। र चाहिँ वर्षको 7,000 मान्छेले चाहिँ आत्महत्या गर्छन्, ती सबै मरेका छन्। तपाईँ पनि मर्न ढुक्कसित गर्नुहोस्, तपाईँलाई अलमल हुँदैन, मर्न त तपाईँलाई बाटो खुला छ, बाँचे बाँच्नु मरे मरोस्। त्यस्तो गैर जिम्मेदार सरकार कति दिन राख्ने? त्यो सरकार तपाईँलाई यही ठिक छ भन्नुहोस्, तपाईँले जनताको पक्षमा यो काम गर्यो है राम्रो भन्नुहोस् त। अब यो चाहिँ वृद्ध भत्ता छ, जुन 70 वर्षमा पाइराखेको वृद्ध पनि अब दिनुहुन्न, सम्पन्न छैन भने उनलाई चाहिँ खारिज गर्नुपर्छ। घुमाउरो पाराले अब एक दुईचोटिपछि वृद्ध भत्ता पनि बन्द गर्ने अवस्थामा छ। भएका सुविधा बन्द गर्ने, शिक्षामा कर लगाउने, स्वास्थ्यमा कर लगाउने, अनि चाहिँ वैकल्पिक ऊर्जाबाट चल्नलाई निःशुल्क गर्नुपर्ने सरकारले। इभी गाडी पनि चाहिँ पाटपूर्जा ल्याएर नेपालमा बनाएर सबैलाई चाहिँ गाडी चढाउनु पर्ने, त्यो पनि चाहिँ उसले रोक्ने, जताततै करमाथि कर, करमाथि कर, अङ्कुशमाथि अर्को, बाँच्नको लागि चाहिँ अप्ठ्यारो बनाएको छ के, गरी खान नदिने अवस्था छ। त्यसकारण यो सबै हटाउनुपर्छ, सहज बनाउनुपर्छ, यो चिट काट्ने पनि बन्द गर्नुपर्छ। किन करमाथि कर लिनु परेको छ? संसारमा सबभन्दा धेरै कर लिने, संसारमा सबभन्दा धेरै भ्रष्टाचार गर्ने यही मुलुक हो। त्यसकारण योबाट त मुक्ति पाउनु पर्यो नि। त्यसकारण हामी चाहिँ सनातन धर्महरूले अनि चाहिँ राम राज्य चाहिँ अहिले आवश्यकता छ। राम राज्य चाहिँ नभएसम्म चाहिँ देशमा कुनै किसिमको विकल्प छैन। त्यसकारण चाहिँ अब भदौ 1 गतेबाट असहयोग आवश्यकता परे असहयोग आन्दोलनको चाहिँ तिथिमिति तय गरौँ र सबैले चाहिँ राम राज्य चाहिन्छ। अब यो बालेन सरकार ढल्यो, बालेन सरकार ढल्यो भने अब विकल्प के त? दलहरूको विकल्प होइन, दलहरू त असफल भइसके, दलीय व्यवस्था असफल भइसक्यो।
त्यसकारण अबको विकल्प भनेको धार्मिक राज्य व्यवस्था, राम राज्य एकमात्र विकल्प हो। सबै राम राज्यमा लागौँ। राम राज्य धार्मिक व्यवस्था हो। राम राज्यमा आफ्नो खाएर अरूको सेवा गर्ने। अहिले चाहिँ यहाँ नालायकहरू भनिन्छ, जनताको पैसा त खाइरहेका छन् त तचाड मचाड गरेर। अब आफूले नखाएर स्वकीय सचिवहरू, सचिव स्तरका स्वकीय सचिव राखेर पनि अब चाहिँ त्यो दुरुपयोग गर्ने चाहिँ भइरहेको छ। त्यो सबै विकास खर्चमा लगाउनेलाई चाहिँ त्यो विकास खर्च 60% बनाउनेमा 80% चाहिँ यस्तै गरेर गरेको छ। हामीलाई चाहिँ बाहिर निस्क्यो भने पानीमाथि कर छ, बिजुलीमाथि कर छ, बाटोमा कर छ, चियामा कर छ, अनि चाहिँ जे जेमा कर छ, जे गर्दा पनि कर छ।
हटाउने जनमत चाहिँदैन,
जनमत त के, त्यो जनमतले चाहिँ तपाईँले जनमतबाट ओली सरकार हट्याएको थियो भन्नुहोस् त, भन्नुहोस्, उदाहरण दिनुहोस्।
जनताको विद्रोहबाट हटेको थियो
यो पनि त अहिले पनि त यो पनि त विद्रोह हो। रात दिन चाहिँ मान्छे आन्दोलन गरेका छन्, मान्छे गोली खाएका छन्, मरेका छन्, अब जेल भरो आन्दोलन गरेका छन्। र हामी चाहिँ शान्तिको रूपमा चाहिँ अब आउने, अब आज चाहिँ 16 गते गयो, शनिबार हो।
तर बहुसङ्ख्यक नागरिकहरू बालेन सरकारकै पक्षमा छन्, रासपाले गठन गरेको सरकारकै पक्षमा बोलिराखेका छन्।
यता सुन्नुहोस्, अहिले चुनावमा जानै पर्दैन। अहिले डिजिटल प्लेटफर्म मार्फत चाहिँ मान्छेको अहिलेको सरकारको चाहिँ जनमतमा छन् कि सरकारको विरोधी छन् भन्दाखेरि यो मिडियाले चाहिँ त्यो चाहिँ सर्वे गरेर चाहिँ निकाल्छ के, हाल्नु पर्दैन के। अहिलेको प्रवृत्ति त्यति विकास भएको छ। र अहिले यतापट्टि चाहिँ प्रतिशोध साध्ने, पुरानो दलहरूलाई जे जे गरे प्रतिशोध साध्ने, अनि चाहिँ यतापट्टि चाहिँ यो चाहिँ अनावश्यक रूपमा चाहिँ बिना कुनै विकल्प नदिइकन चाहिँ यहाँ सुकुम्बासीहरूलाई छेडछाड गर्ने, सुकुम्बासीहरूलाई घरबार विहीन बनाउने, अनि यो मुलुकलाई चाहिँ इन्डियामा गाभ्ने कुरा गर्ने, अनि चाहिँ यहाँ अहिलेको चाहिँ सुशासनको डिजिटल सुशासनको नाममा अनि भ्रष्टाचारमाथि भ्रष्टाचार गर्ने, ऋणमाथि ऋण थोपर्ने, नेपाली जनतालाई कमजोर बनाउने, राष्ट्रियता पनि अब नेपाली जनता कमजोर भएपछि राष्ट्रियता त्यसै कमजोर हुन्छ। त्यो बनाउने अवस्थामा अहिले जुन चाहिँ अब यो 104 महिना यिनको बितिसक्यो, अनि चाहिँ 13 गते 4 महिना बित्यो भने 15 गते 16 गते त्यहाँ भएछ। यसमा चाहिँ उनीहरूले जनताको पक्षमा जनतालाई बलियो बनाउने कुनै एउटा काम गरेका छैनन् के।
होइन, उनीहरूले त काम गरिराखे भन्ने दाबी गरिराखेका छन्। उनीहरूले काम गरेको सुन्नुहोस्, उहाँहरूले भनेको केपी शर्मा ओलीलाई जेल हालियो, रमेश लेखकलाई हालियो, हेर्नुहोस् है, विष्णु पौडेल हालियो, ठुला माछा भनिएकाहरू, अपराध गरेका भन्नेहरू,
मलाई भन्न दिनुहोस् न, उनको कुरा त उनले त भन्ने भयो नि। कुमालेले सुन्नुहोस् त, तपाईँले मलाई बोल्न दिनु भएन के, पुरानो कुरा रट लाउनु भएको छ, त्यो त सबैले जानेको कुरा हो। तपाईँलाई अहिले तपाईँले जान्नुपर्ने कुरा भन्दा यिनीहरूले जनताको पक्षमा जनतालाई कमजोर बनाउने बाहेक, नेपाललाई चाहिँ कमजोर बनाउने बाहेक, राष्ट्रियता कमजोर बनाउने बाहेक, ऋणमाथि ऋण थोपर्ने बाहेक, करमाथि कर लगाउने बाहेक, यो चाहिँ यी अब क्रिस्चियन र मुसलमानसँग मिलेर हिन्दूहरूलाई दबाउने बाहेक यिनको अर्को काम केही भएन के।
यो यिनीहरूले गरेको हो त। यो हिन्दूहरूलाई दबाउनलाई मुसलमान प्रयोग गरेको यही सरकारले हो।
क्रिस्चियनहरूले मुसलमानलाई पनि साथ जोडेर हिन्दू र के अरे चाहिँ हिन्दूलाई दबाउनको लागि मुसलमान र क्रिस्चियन मिलेर यो सबै चाहिँ अराजकता फैलाएका छन्। प्रश्न भयो,
यो खेल यही सरकारले गरेको हो।
यसैले गरेको हो। यो त यही सत्तामा छ त, तपाईँले गर्नुभयो, तपाईँ सत्तामा हुनुहुन्छ, हामी सत्तामा छौँ, हामी त छैन।
3 जना मान्छेको बलिदान भयो सर।
3जना त उहाँ भयो, उहाँ सुनसरीमा 3जना मरिसके। पहिले एउटा मऱ्यो, 2जना पछि चाहिँ घायल भए मरे, 3जना भए, अनि चाहिँ सिराम भयो। यो मर्ने क्रम अरू जारी रहन्छ, 100-150 मान्छे अरू मार्छन् यिनीहरूले दबाउनुको लागि। त्यति त चुप लाग्दैनन् मान्छे, अरू हिंसा गर्छन्, अरू मचाउँछन्। अनि यहाँ चाहिँ यो अब नियन्त्रणभन्दा बाहिर गयो भने नेपालले चाहिँ यो नियन्त्रण गर्न सकेन, नेपाली प्रहरीले सकेन, नेपाली सेनाले सकेन। अब यसलाई चाहिँ नियन्त्रण गर्नको लागि शान्ति सेना चाहिन्छ भनेर शान्ति सेनाको आडमा अमेरिकन सेना आउने अनि त्यो तयारी छ।
ओहो
त्यसमा त चाहिँ हाम्रो चाहिँ स्वर्णिम वाग्ले छन्, अर्थमन्त्री छन्, यिनले त भनिसके। अहिले हामी चाहिँ एएफटिएफको चाहिँ हामी ग्रे लिस्टमा छौँ र यो ब्ल्याक लिस्टमा जान्छ र अमेरिकन सेना नआएसम्म यो चाहिँ यो ब्ल्याक लिस्टमा जानबाट रोकिँदैन भनेर चाहिँ अभिव्यक्ति त चाहिँ स्वर्णिम वाग्लेले दिइसके। यिनी कुरा एउटै कुरो नदोहोऱ्याउनुहोस् के तपाईँ। र अर्को कुरा सुन्नुहोस्, अबको के हुन्छ भन्दा अब हामी सबै सम्पूर्ण चाहिँ सनातन धर्मावलम्बीहरू अथवा हिन्दूहरू एक हौँ, एक हौँ, आफ्नो धर्म जोगाउँ, पहिले धर्म जोगाउँ। यो धर्म जोगाउनको लागि 2063 जेठ 4 गतेदेखि
सर, धर्म त मुस्लिमले नि त जोगाउनु पर्यो नि सर, हिन्दूले मात्रै जोगाउने भन्ने हुन्छ र?
ए त सुन्नुहोस् न, उनीहरू त राष्ट्रघाती भए, देशलाई कमजोर बनाउने भए, अब अनावश्यक रूपमा द्वन्द्व भगाउने भए के? हामी 82% छौँ भने हाम्रो दायित्व हो यो चाहिँ मुलुक जोगाउने।
तर यसलाई चाहिँ नि वैचारिक रूपमा यसको समाधान कसरी हुन्छ त्यो खोज्नु पर्यो। हिन्दू एक भएर फेरि भिड्न जाने सर।
कस्तो कुरा गर्नुहुन्छ? हामी बहुसङ्ख्यामा छ भने हाम्रो आफ्नो चाहिँ चाहना, भावना र चाहना अनुसार हाम्रो चाहिँ सरकार चल्नु परेको परेन। बहुसङ्ख्यक जनताको चाहिँ इच्छा अनुसार सरकार चल्ने कि लादिएको सरकार, विदेशीहरूले लादेको सरकार चाहिँ मान्ने हामीले? त्यसकारण यो विदेशीको सरकार हो, हाम्रो आफ्नो सरकार हुन पर्यो, धर्मनिरपेक्षता हट्नु पर्यो, चाहिँ यो धर्मनिरपेक्षता, सङ्घीयता र गणतन्त्र हट्नु पर्यो। मूलमा चाहिँ यो अहिले 2072 साल असोज 3 गते जारी गरेको नेपालको संविधानै प्रतिगामी छ। यो संविधान खारेज र यसको सट्टामा चाहिँ अब राजनीतिक हैसियतमा निर्णायक, आर्थिक हैसियतमा सम्पन्न, सामाजिक हैसियतमा सम्मानित, सांस्कृतिक हैसियतमा लोकप्रिय, अनि चाहिँ धार्मिक हैसियतमा वैदिक सनातन धर्मावलम्बी, अनि आध्यात्मिक हैसियतमा परम मोक्षवादी, नागरिक हैसियतमा देशभक्त, स्वाभिमानी, राष्ट्रवादी बन्ने बनाउने व्यवस्था। धरानमा गोरु काटेर भिडियो बनाएर प्रचार गरियो, यी हामीले चाहिँ गोरु खान पाउने हाम्रो मानवाधिकार हो भन्दै चाहिँ त्यसको अर्थको अनर्थ लगाइयो। त्यहाँ चाहिँ विशेष गरेर वैदिक सनातनवादी अनि हिन्दूहरूलाई चाहिँ उत्तेजित गराउने काम गरियो, त्यो त त्यहाँ छँदै थियो। र कहीँ चाहिँ हर्कराज राई चाहिँ उनले चाहिँ एलम्बरलाई आफ्नो चाहिँ आदि गुरु मान्छन् भने चाहिँ यतापट्टि चाहिँ फाल्गुनानन्द यिनीहरूलाई पनि चाहिँ आफ्ना गुरु मान्छन् भने उनीहरू त चाहिँ यो चाहिँ वैदिक सनातन धर्मावलम्बीहरू थिए। अनि उनीहरूको त्यो इच्छा विपरीत यिनीहरू चाहिँ क्रिस्चियन भए र क्रिस्चियनमा चाहिँ 2007 सालसम्म नेपालमा एउटा पनि क्रिस्चियन थिएनन्। र त्यसपछि चाहिँ जब यो चाहिँ इन्डिया राणा र चाहिँ कङ्ग्रेसको चाहिँ अब त्रिपक्षीय चाहिँ सम्झौता भयो दिल्लीमा। अनि दिल्लीमा के गर्यो भन्दा यस्तै टेबलमा बसेर चाहिँ यता राणा, यहाँ काङ्ग्रेस, यता राजा बसेर चाहिँ यता इन्डिया बसेर चाहिँ यसरी चाहिँ त्यो सम्झौता गर्नुपर्नेमा ती सबै तिनवटा शक्तिलाई तिनवटा घरमा राख्यो र उसले आफ्नो चाहिँ बनायो, उसले चाहिँ योजना बनायो, सम्झौता बनायो र चाहिँ उसले पहिले चाहिँ राजालाई सिग्नेचर गरायो, त्यसपछि चाहिँ काङ्ग्रेसलाई गरायो, अन्तिममा राणालाई गरायो। अब यो चाहिँ मान्न पर्छ भने त्यसपछि चाहिँ नेपाल कमजोर भयो। कसरी भन्ने भयो, त्यति बेलासम्म नेपालमा एउटा पनि क्रिस्चियन चाहिँ थिएनन्, क्रिस्चियनलाई चाहिँ निषेधित गरिएको थियो। राष्ट्र निर्माता पृथ्वी शाहले यो फिरिङ्गीहरू देशका शत्रु हुन्, यिनलाई देश निकाला गर्नुपर्छ भनेर चाहिँ देश निकाला गरिएको थियो त्यो क्रिस्चियनहरू। अनि इन्डियाको बेतिया भन्ने, बिहारको बेतिया भन्ने ठाउँमा बस्थे। र त्यो सम्झौतापछि के भयो भन्दा क्रिस्चियनहरू पनि आउन पाउने, विदेशीहरू पनि आउन पाउने, विदेशीहरूले पनि नागरिकता पाउने, त्यस्तो खालको कुरा भयो। र त्यसैको साथसाथ चाहिँ
यो तपाईँको यो हो त्यतिखेर जो एउटा मात्रै हिन्दू धर्मलाई मात्रै नेपालमा कायम गरेको थियो, अहिले त नेपालमा सबै धर्मावलम्बीहरू स्वतन्त्र ढङ्गले बाँच्न पाउनुपर्छ भनेर यो ठिकै होइन भने।
यसो छ कि यो चाहिँ हाम्रो परापूर्वदेखि पहिले संसारमा सनातन धर्म मात्रै थियो, अरू धर्मै थिएन, अरू त सम्प्रदाय हुन्। एउटा हाम्रो चाहिँ कति छ त्यो चाहिँ यहाँ हाम्रो अब चाहिँ अब वेदहरू, चारवटा वेद भए, उपवेद भए, 18 पुराण भए, उपपुराण भए, रामायण भयो, अनि चाहिँ महाभारत भयो, गीता भयो आदि इत्यादि धर्मग्रन्थ यति अपार चाहिँ धार्मिक चाहिँ सम्पदाको बिचमा अनि अहिले यहाँ चाहिँ यो जुन हाम्रो यो नेपालमा सनातन धर्मावलम्बीको देश हो कि क्रिस्चियन त 2007 सालपछि जन्मे। पहिले चाहिँ अब राजा के अरे राष्ट्र निर्माता पृथ्वी शाहको टाइममा त्यो भएको, त्यो चाहिँ त्यहाँ क्रिस्चियनहरू थिए, ती त देश निकालामा परेका थिए र त्यस्तो खालको थियो। र अहिले त्यसपछि क्रिस्चियनहरू आए, चाहिँ मुसलमानहरू त उसले चाहिँ दुईजना मुसलमान हतियार बनाउनको लागि राजा पृथ्वी शाहले स्वयं ल्याएका थिए र त्यो पृथ्वी शाहले ल्याएका मुसलमानहरू चाहिँ हतियार बनाउन भनेर ल्याएका थिए। अहिले त चाहिँ के भएको छ भन्दा यो जताततै चाहिँ अब यो रोहिङ्ग्या मुसलमानहरू चाहिँ शरणार्थी भन्ने बर्माबाट निस्के, बर्माबाट निस्किएपछि चाहिँ त्यहाँ बङ्गलादेश गए, बङ्गलादेशका मुसलमान पनि थपिए। त्यसपछि तिनीहरू पश्चिम बङ्गाल, इन्डियाको पश्चिम बङ्गालतिर घुसपेट गरे, त्यहाँका चाहिँ इन्डियाका मुसलमान पनि थपिए। त्यसपछि चाहिँ बिचमा चाहिँ पाकिस्तानी मुसलमान पनि मिसिए, अनि सोमालियाका मुसलमान मिसिए, अनि चाहिँ पाँचवटा देशका मुसलमानहरू झन्डै झन्डै 12 लाख मुसलमानहरूको नेपालमा घुसपेट भयो। र ती अहिले यो जुन सीमा क्षेत्रमा छ त्यहाँनिर चाहिँ ठुल्ठुला चाहिँ मस्जिद बनाइएको छ र हिन्दू मुस्लिमको जब चाहिँ इन्डियामा दङ्गा हुन्छ भाग्नको लागि लुक्नको लागि चाहिँ नेपाल चाहिँ उपयुक्त छ भन्ने नेपालमा आउने अनि फर्केर नजाने त्यस्तो खालको छ परिस्थिति।
अब सर यो नेपालको यो द्वन्द्व यो कसरी चाहिँ नि समाधान होला त? यस्तो सङ्कट आइसक्यो।
यसो छ, यो विदेशी शक्तिले चाहिँ लगानी गरेर चाहिँ यो चाहिँ द्वन्द्व बनाएको छ। यो चाहिँ राजा वीरेन्द्रको पालासम्म संसारमा हाम्रो पहिचान के थियो भन्दा नेपालमा कहिल्यै चाहिँ यो धार्मिक द्वन्द्व हुँदैन, सामाजिक सद्भाव हुन्छ, कति मिलेर बसेका छन् भनेर त्यहाँ इन्डियाकै मान्छेहरूले भन्थे, सधैँ प्रशंसा गरिन्थ्यो।
ठ्याक्कै भनिदिनुहोस् न, कसले गर्यो लगानी?
र अहिले चाहिँ 47देखि 82सम्म यो चाहिँ यो 35 वर्षको अवधिमा यो दलहरूले चाहिँ जातीय तुष्टिकरण गरे र मुसलमानहरूलाई पनि ल्याउने, तिनलाई पनि चाहिँ फेरि राख्ने, अनि चाहिँ तिनको पनि मताधिकार चाहिँ प्रयोग गर्ने, चुनाव जित्ने, त्यस्तो खालको चाहिँ कुरा हुनाले अहिले चाहिँ मुसलमानहरू चाहिँ यो संविधान भनेको बहुसङ्ख्यकको लागि बन्छ र यो अब झन्डै 82% चाहिँ हामी चाहिँ हिन्दूहरूको कुनै कुरा नसुनिने अनि मुसलमानहरूको कुरा सुन्ने, उनीहरूलाई चाहिँ त्यहाँ मदरसामा चाहिँ अब विदेशीहरूलाई लगानी गर्न दिने, अनि चाहिँ अब मदरसाको मार्फत चाहिँ धर्म परिवर्तन गराउने र चाहिँ अब विकृति विसङ्गति छ। त्यसकारण यो जुन चाहिँ यो चाहिँ सुनसरीको घटना भयो, यो पहिले नै 15 दिन अगाडि नै थाहा थियो। त्यहाँ ठुलो एउटा चाहिँ अब चाहिँ मुस्लिम झन्डा ल्याएर त्यहाँ गाडियो, फेरि त्यहाँका 5-7 दिनपछि त्यहाँका स्थानीयहरूले त्यो उखालेर फाले राति, फेरि त्योभन्दा ठुलो झन्डा त्यहाँ ल्याएर राखियो। र यो चाहिँ आपसमा चाहिँ हिन्दू मुस्लिमको तनाव छ भन्ने त चाहिँ त्यो पुलिसलाई थाहा थियो, प्रशासन सबैलाई थाहा थियो, तर उनीहरूले त्यसमा चाहिँ यस्तो किसिमको चाहिँ यो द्वन्द्व हुन्छ भन्ने त्यहाँ त्यस्तो किसिमको आकलन उनीहरूले गरेनन्। त्यो थाहा भए पनि बुझेर पनि बुझ पचाए, व्यवस्था गरे। र पछाडि के भयो भन्दाखेरि अनि चाहिँ यो अहिलेको द्वन्द्वमा अनि चाहिँ त्यहाँ प्रशासनले पनि गोली चलाउने आदेश दिएन, पुलिसले पनि त्यो गोली चलाएन। कसले गोली चलायो भन्दा मदरसामा बस्ने र चाहिँ त्यो बिजुली चाहिँ काटेपछि, लाइन काटेपछि अँध्यारोमा अनि चाहिँ हिन्दूहरूलाई टार्गेट गरेर एकतर्फी चाहिँ गोली चलाइयो। त्यो पनि बुर्का लगाएर बुर्काभित्र चाहिँ हतियार लिएर चलाइयो।
ए, गोली मुस्लिम समुदायले नै चलाएको थियो
मुस्लिम समुदायले चलाएका थिए, त्यो पूर्व नियोजित थियो। यसरी चाहिँ यो बत्ती निभाउने, यसरी चाहिँ गर्ने भन्ने कुरा थियो। 10-15 अगाडिदेखि नै यिनीहरूलाई चाहिँ गर्नुपर्छ भन्ने थियो। अहिले चाहिँ
भनेपछि योजनाबद्ध यो हिंसा, जातीय हिंसा मच्याउनलाई 15 दिन अगाडिदेखि नै तयारी थियो।
थियो, तयारी थियो, त्यसकारण त्यो चाहिँ छ। र यो अहिलेको माग के हो भन्दा यो अहिले यसरी चाहिँ ज्यादती जुन चाहिँ हिन्दूहरूमाथि गरिया छ यो अनावश्यक छ। हाम्रो माग के हो भन्दा यो यस्तो भन्दा पनि हामीलाई पहिले यो धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र खारेज गर, यो संविधान खारेज गर, शान्ति यसरी छ।
के तपाईँको माग चाहिँ हिन्दू राष्ट्रै कायम होस् भन्ने माग हो?
हाम्रो माग भनेको चाहिँ यहाँ हाम्रो पहिले यो जस्तै अब इन्डियाबाटै घुसपेट गरेर चाहिँ रोहिङ्ग्याहरू भित्रिए भने त्यो खुला सिमाना त हाम्रो लागि त चाहिँ प्रतिरोधात्मक भयो, खुला सिमाना हाम्रो देशको हितमा भएन।
घातक भयो।
पहिले खुला सिमाना बन्द गर्नु पर्यो नि, र त्यो खुला सिमाना पनि बन्द नगर्ने, उनीहरूलाई आउन खुलम खुला दिने, 1-1 हजार रुपियाँ चाहिँ लिएर प्रहरीले चाहिँ 1-1 हजार रुपियाँ लिएर यिनीहरूलाई चाहिँ भित्रपट्टि घुसपेटियाहरूलाई भित्र चाहिँ छिर्न दिएको छ भन्ने खालको कुरो पनि त समाचारमा आयो नि त। त्यसकारण अब अहिले यो जुन चाहिँ अब मुसलमानहरू चाहिँ बाहिरका मुसलमानहरूलाई ल्याएर त्यो गरेछ। हामीले त के भन्छ भन्दा 2018
ए, प्रहरीले 1000 रुपियाँ लिएर
उनीहरूलाई चाहिँ छिरायो भन्ने खालको कुरो मिडियामा
ए त्यस्तो नै आइसक्यो।
आइसक्यो। र अहिले 2018 सालसम्म पहिलो जनगणना भएको थियो। पहिलो जनगणनामा जति पनि चाहिँ मुसलमान छन्, क्रिस्चियन छन्, जे जे छन् तिनीहरू चाहिँ वैध भए, तिनीहरू यहाँ नेपालमा बस्न पाए। 2018 सालदेखिको त्यो प्रथम जनगणनादेखि जो जो छन् ती सबैलाई चाहिँ देश निकाला गर्नुपर्छ, यहाँ बस्ने अधिकारै छैन। ती सबै घुसपटिया हुन्, ती सबै अपराधी हुन्, ती सबै त्यहाँ त्यो नेपाल नाजायज फाइदा उठाइराखेका छन्। त्यस कारण तिनलाई चाहिँ निकाल्नुपर्छ, चाहे त्यो रोहिङ्ग्या मुसलमान हुन्, चाहे चाहिँ टिबेटियन शरणार्थी हुन्, चाहे अरू कुनै देशका हुन्, यहाँ बस्ने छैन। नेपाल नेपालीको हो र नेपालको चाहिँ हित विपरीत, नेपालको सुरक्षा विपरीत केही चाहिँ हुन्छ भने हामी सहन सक्दैनौँ, प्रष्ट कुरो छ। त्यसकारण अहिले यो चाहिँ यो सरकारले यहाँ अहिले धर्मनिरपेक्षता खारेज गरेर चाहिँ यहाँ चाहिँ नेपाल सगौरव चाहिँ विश्वको एकमात्र पहिचान त्यो चाहिँ हिन्दू राष्ट्र बनाउनु पर्यो, अनि साथसाथै चाहिँ हिन्दू सम्राट चाहिँ घोषणा गर्नु पर्यो। त्यसपछि नेपालमा राम राज्य व्यवस्था हुनु पर्यो, धार्मिक व्यवस्था हुनु। अहिले अधर्म छ, क्रिस्चियनहरूको शासन छ अहिले, अनि त्यो अधर्मीको चाहिँ रामराज्य हुनु पर्यो। त्यसपछि शान्ति क्षेत्र नेपाल हुनु पर्यो। त्यो 2031 साल फागुन 13 गते राजा वीरेन्द्रले यो चाहिँ वैदेशिक हस्तक्षेपबाट मुक्तिको लागि चाहिँ शान्तिको प्रस्ताव थियो, त्यो इन्डियाले मानेन। त्यसपछि त्यो इन्डियाले नमानेपछि 116 देशले समर्थन गर्दै गर्दा पनि राष्ट्रसङ्घमा दर्ता हुन सकेन।
त्यसकारण चाहिँ त्यो छ। अनि अर्को ग्रेटर नेपाल, ग्रेटर नेपाल भन्दा इन्डिया रिसाउँछ। इन्डिया त त्यसै पनि रिसा छ। अहिले इन्डियाको चाकरी गर्दै गर्दा इन्डिया चाहिँ त अब हाम्रो चाहिँ लिपियाधुकमा चाहिँ सेनै राखेर चाहिँ कब्जा गरेको छ। ऊ चाहिँ आक्रमणकारी देश हो, एउटा चाहिँ त्यो शत्रु राष्ट्र हो। लुटोबेटीको सम्बन्ध छ, मित्र राष्ट्र होइन। जब चाहिँ मित्र राष्ट्र हो भने त हाम्रो भूमि किन चाहिँ अतिक्रमण गर्छ, किन कब्जा गर्छ?
तर सर नेपालले पनि त गरेर छ नि त भारतको भूमि अतिक्रमण।
यो त उटपटाङ त्यो
प्रधानमन्त्रीले सदनमा बोलेको सुन्नु भएन?
यसो छ, त्यो बुद्धि विवेक नभएको मूर्ख मान्छेको अभिव्यक्ति हो। त्यत्रो चाहिँ हाम्रो योले 90,000 वर्ग किलोमिटर भनेपछि।
जसले राष्ट्र सञ्चालन गरिराखेको छ त्यसलाई मूर्ख भन्छ।
र अर्को कुरा स्पेन र अर्जेन्टाइनाबाट विलासिताका सामान आयात गरेको देखियो, त्यो व्यापार घाटा। अब स्पेनसँग पनि व्यापार घाटा, अर्जेन्टाइनासँग हाम्रो कुनै साइन नभएको देश, इन्डिया र चाहिँ चिनसँग त चाहिँ भइराखेकै छ। त त्यस्तो त्यस्तो उटपटाङ उटपटाङ काम। अहिले नेपालमा विलासिताको सामान किन चाहियो? 2 दिनको छुट्टी किन चाहियो? 365 दिनमा त्यहाँ आफै पनि त्यहाँ चाहिँ छुट्टी बढी छ, छुट्टीमाथि छुट्टी किन? यसकारण यिनीहरूको बुद्धि पनि छैन, यिनीहरूको विवेक पनि छैन, यिनीहरूको सोच पनि छैन, चिन्तन पनि छैन, मुलुकको माया पनि छैन, जनतालाई माया पनि गर्दैनन्। अहिले चाहिँ माया गर्ने भएको भए मान्छेलाई चाहिँ अहिले धरपकड गर्थे, मान्छेलाई चाहिँ पक्राउने, जेलमा हाल्ने, अनि चाहिँ पिटपाट पार्ने, मान्छे जेलभित्रै कति मान्छे यिनीहरूले पिटेर मारेका छन्। त्यसकारण यो यिनीहरूको यसमा छैनन्। त्यसकारण यो सबैमा विकल्प खोजेको छ नेपालले। विकल्प भनेको रामराज्य व्यवस्था हो। यसैमा हामी सबै लागौँ। मेरो अनुरोध छ सबैको कुरा। अरू सोध्नुहोस्।
हस् सर, समयको लागि यहाँलाई विशेष धन्यवाद।
ल, यति कुरा चाहिँ भन्न दिनुभयो। अब सम्पूर्ण चाहिँ दाजुभाइ दिदीबहिनीहरूमा अहिलेको व्यवस्थामा समयअनुसार हुनुपर्छ। अब हद भइसकेको छ र हामी सबै।